नमस्कार। जीवन एक उत्सवमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। आजको विषय क्रिकेट हुन्छ र भर्खरै जीवनमा घटेको एउटा घटनाले उब्जाएको यो प्रश्न हो। अहिले क्रिकेटको माहौल बनिरहेछ, एनपिएलको गेम टिभीहरूमा आइरहेछ। म एउटा रेस्टुरेन्टमा थिएँ मार्केटिङको काम गर्नको लागि र मेरो एउटा विद्यार्थी पनि थियो त्यहाँ। र त्यो रेस्टुरेन्टमा एउटा ठुलो स्क्रिन थियो र विद्यार्थीको ध्यान त्यो स्क्रिनमा यसरी बस्यो कि त्यहाँ साँझको समय एनपिएलको म्याच चलिरहेको थियो र विद्यार्थीले त्यो ध्यान हेरेर मलाई कस्तो लाग्यो भने मानिलिउँ समाधि लाग्यो। लामो समयसम्म उसको नजर चाहिँ स्क्रिनमै थियो र उसले मलाई भन्यो पनि कि उसको फेभरेट खेलाडी, यो खेलाडीको म फ्यान हो भन्ने कुरा जस्तो गर्यो। मलाई क्रिकेट एकदम मनपर्छ हेर्न जस्तो कुरा गर्यो। र एउटा टिचर पनि भएको नाताले त्यो मेरो लागि चाहिँ एउटा अवसर पनि भयो कि कसरी मैले मेरो विद्यार्थीलाई बुझाउँ कुरा सत्य। आखिर त्यहाँ गायन पनि हुन्थ्यो, एकजना गायकले गीत गाइरहेको थियो र स्क्रिनमा चाहिँ म्याच चलिरहेको थियो। आखिर मैले के गरेँ त भन्दाखेरि त्यो गायकले जुन गीत गाइरहेको थियो त्यसमा म झुम्न थालेँ, नाच्न थालेँ र विद्यार्थीलाई पनि नचाउन थालेँ र त्यस क्रममा म डुबेँ नृत्यमा र मलाई थाहा भएन कसले हेरिरहेछ, के भइरहेछ वरिपरि। र एक दुईजना अरू पनि नाच्न आए त्यहाँ। आधा घन्टा जस्तो नाचेपछि जब मैले आँखा खोलेर पछाडि हेरेँ तब मैले के पाएँ भन्दाखेरि सबै रेस्टुरेन्टमा आएका कस्टमरहरू जो टेरेसमा थिए एक तला माथि घरमा, उनीहरूको नजर चाहिँ हामीलाई हेरिरहेको रहेछन् क्या उनीहरूको नजर चाहिँ हाम्रो नृत्यमा रहेछ होइन, क्रिकेटमा थिएन। र मैले विद्यार्थीलाई के भने भन्दाखेरि यो काठले यो ठुटले बल हानेको के हेर्छौ, बन्नु छ भने जीवनको फ्यान बन, किनकि जो मान्छेले हेरे नि हामीलाई, हामी डुबेको वर्तमानमा नृत्यमा आनन्द लिएको, निश्चय पनि मान्छेलाई त्यो कुराले आकर्षित गर्छ जहाँ आनन्दको आभास हुन्छ। त्यो नहुने कारणले नै गर्दाखेरि मान्छे मनोरञ्जन खोज्छन्, जस्तै यो क्रिकेट हेर्नु पनि मनोरञ्जनको लागि। र मैले प्रश्न के गरेँ भन्दाखेरि त्यो म्याच चलिरहेको बेला त्यहाँका ग्राहकहरूले, कस्टमरहरूले कसलाई हेरिरहेको थियो त? हाम्रो नृत्यलाई हेरिरहेको थियो कि टिभीमा आएको क्रिकेटलाई हेरिरहेको थियो? यथार्थ यही थियो कि उनीहरूले त हामी नृत्यलाई नै हेरिरहेको थिए, त्यहाँ रमाइलो भएको, आनन्द भएको। र मैले यही भने कि फ्यान कसैको नबन्नु, केहीको पनि। फ्यान बन्नु छ भने आफ्नो आत्माको, जीवनको फ्यान बन्नु। मलाई थाहा छैन त्यो एक जुन कर्म गरियो त्यसले कतिको जगायो, मेरो विद्यार्थीलाई झकझकायो, मलाई थाहा छैन।
किनकि बानी बस्या हुन्छ मान्छेको यस्तो कुराहरूमा। कसैलाई फुटबलको प्यास छ, कसैलाई क्रिकेटको। उसले भला आफै खेल्दैन तर दिनमा घन्टौँसम्म हेरेर बस्छ म्याचहरू टिभीमा आउने। अब यही विषयमा चाहिँ आज बोल्न मन लाग्यो, किनकि मैले बोल्दाखेरि यो विषयमा बोल्नु सार्थक होला कि जुन विषय मनुष्यको बन्धन छ र मनुष्यको वास्तविक अहिलेको जीवनसँग सम्बन्धित छ। मैले काल्पनिक विषयमा बोलेर कुनै एउटा शीर्षक ऱ्यान्डमली छानेर बोली भने सायद त्यसको लाभ नहोला। मैले त्यही बोल्नु पर्यो जहाँ मैले बन्धन देख्छु मेरो वरिपरि। र एउटा मात्रै उद्देश्य हो यो यात्राको, अध्यात्मको, सत्यको, त्यो भनेको तपाईँको बन्धनबाट तपाईँलाई मुक्त गर्नु, तपाईँले आफूलाई चिन्नु। हस् त सुरु गरौँ। मैले क्रिकेट छानेँ, तर यसको मतलब मेरो चाहिँ यो क्रिकेट एनपिएलसँग कुनै दुश्मनी अथवा द्वेष भएको कारणले गर्दाखेरि होइन। यसमा म सबैलाई राख्छु, चाहे क्रिकेट होस् चाहे फुटबल होस्, कुनै पनि किसिमका स्पोर्टहरू, खेलकुदहरू जो मिडियामा चल्छ अथवा अरू कुनै किसिमको मनोरञ्जनका विविध प्रकारहरू जो मान्छेले लामो समय हेर्छन्, जीवनको लामो समय त्यही हेरेरै बिताउँछन्, बलिदान गर्छन् आफ्नो अमूल्य समय जीवनको यो कृत्यको लागि। अब क्रिकेट किन विशेष छ? प्राय युवा वर्गहरूलाई, टिनेज जेन्जीहरूमा, वयस्कले पनि हेर्छन्। क्रिकेट किन चाहिँ विशेष भयो त? किन यति महत्त्वपूर्ण लाग्यो मान्छेलाई? किन महत्त्वपूर्ण लाग्छ तपाईँलाई? कि तपाईँ दिनमा अब आइपिएल एनपिएल त हरेक दिनै आउला। एउटा कुरा बुझ्न सकिन्छ कि विकसित देशमा यस्तो कुरा चलेको, अमेरिका अस्ट्रेलियामा यस्तो कुरा दिनदिनै आयो भने पनि त्यसमा म कुनै समस्या त्यस्तो त देख्दिनँ, किनकि उनीहरू जति हेर्छन्, के अरे जति काम गर्छन्, उनीहरूको काम धेरै नै काम गर्छन् र सायद अरू उपाय छैन उनीहरूको लागि। दिनमा जब 10, 12, 14 घन्टा काम गरेर घर आउँछन् तब एउटा रिलिज चाहिन्छ उनीहरूलाई। त्यसको लागि एकछिन भए पनि गेम हेर्दाखेरि केही हदसम्म मन हलुका होला। तर नेपाल जस्तो देश जुन विकसित देश होइन, यो यस्तो देश जहाँ हरेक व्यक्तिले कम्तीमा 10-12 घन्टा हरेक दिन काम गर्नुपर्छ यदि देश विकास हुने हो भने। यस्तो स्थितिमा छौँ हामी। र अहिले चलेको छ एनपिएल, जुन भनेको हरेक दिन चाहिँ तपाईँको घन्टौँसम्म चाहिँ तपाईँले केही नगरिकन स्क्रिनमा आँखा हेरेर बस्नुहुन्छ निष्क्रिय भएर। यो उचित देखिँदैन नेपाल जस्तो देशमा। नेपाल जस्तो देशमा त मनोरञ्जन होइन, कर्मको आवश्यकता पर्छ, कामको। हरेक दिन 12 घन्टा म स्वयं पनि गर्छु, 10-12 घन्टा त काम गर्छु, 8 घन्टा सुत्छु, तर बिहान आँखा खोलेदेखि बेलुका नथाकेसम्म काम गर्छु। अहिले यो पनि कामै भइरहेछ, ज्ञानद्वारा जागरणको कामै भइरहेछ। अब क्रिकेट किन विशेष छ? मेरो प्रश्न यो हो, क्रिकेटमा के छ त्यस्तो जुन जसले यसलाई बडो महत्त्व दियो, जस कारणले चाहिँ लाखौँ मान्छेको मनमा छायो, अथवा कुनै अरू खेलकुद, यसमा विशेष के छ, के कारणले यो विशेष भयो मनुष्यको लागि? तपाईँले वास्तविकता देख्न चाहनुहुन्छ भने त एउटा आम कामदारले जुन काम गर्छ, माटोको भाँडो बनाउँछ, त्यो पनि एउटा पेसा हो, क्रिकेट जस्तै क्रिकेट खेल्ने पेसा भयो। र एउटा माटोको भाँडो बनाउने मान्छे जुन पेसा गर्छ उसले, दुवैमा म अन्तर देख्दिनँ। जति लगन, जति अभ्यास 10 वर्ष कुनै खेलाडीले दिएको छ क्रिकेटको स्टार बन्न, टिममा आउन भने 10 वर्ष, 15-20 वर्ष एउटा माटो मूर्तिकार, माटोले चाहिँ मूर्तिहरू बनाउने मान्छेले पनि दिन्छ। र यो मात्रै होइन, कुनै पनि अरू कार्यक्षेत्र सबैले उत्तिकै दिइरहेछ, मेहनत गरिरहेछन्। तर एउटा मात्रै अन्तर छ, घर बनाउने काममा पनि मैले देखेको छु, एउटा मामुली घर बनाउँदाखेरि जुन घरमा चाहिँ ठ्याक्रा ठुरो हान्ने, प्लास्टर गर्ने, माटो उचाल्ने कामदार मजदुर हुन्छन् साधारण, उनीहरूले पनि 10-12 घन्टा काम गर्छन् दिनको। अब तपाईँले मेहनतको कुरा गर्ने हो भने त क्रिकेट र यो अरू कुनै पनि काममा अन्तरै छैन। तर केले गर्दाखेरि क्रिकेट विशेष भयो त? किनकि यसको पछाडि पैसा छ, मिडिया छ, होइन? जब एनपिएल चल्छ नि, तपाईँको बाटोमा हेर्दाखेरि चारैतिर त्यसको चाहिँ पोस्टरहरू टालिन्छ, टिभीमा एडहरू चल्छ, खेलाडीहरू चाहिँ विभिन्न विज्ञापनमा आएर चाहिँ यसरी तपाईँको मनलाई चाहिँ आकर्षित गर्छ, मनको कब्जा यसरी हुन्छ। तर अरू पेसाहरूमा यो जुन हाइलाइट छ नि, यो छैन। अरू पेसाहरूमा इन्भेस्टरको ध्यान लाग्दैन, पैसा खर्च गर्दैनन्। तपाईँले एउटा माटो, एउटा साधारण मजदुरले गरेको काम एडभर्टाइज गरेको देख्नु हुँदैन, हैन? र मनको बारेमा हामीले अघिल्लो भिडियोमा कुरा गऱ्यौँ कि मन के हो त। अब यो आजको भिडियोमा पनि, संवादमा पनि थप बुझौँ मनको स्वभाव के हो। मनको स्वभाव छ धेरै र बुझ्न अति आवश्यक छ, किनकि तपाईँले मनलाई पूर्ण तरिकाले नचिनेसम्म तपाईँ बन्धनमा हुनुहुन्छ या हुनुहुन्न तपाईँलाई थाहा हुँदैन, तपाईँको बन्धन तपाईँले देख्नु हुँदैन। यो त केवल उसले देख्छ जसले मनलाई अलग पारेर विश्लेषण गरेको छ, अध्ययन गरेको छ, अवलोकन गरेको छ, रोकिएर मनको स्वभावलाई बुझ्न प्रयास गरेको छ। अब मनको स्वभाव के छ? मन स्वभावले बच्चा जस्तो चञ्चल छ र यसले उत्तेजना खोज्छ। अब अवश्य पनि क्रिकेटमा उत्तेजना छ, जब तपाईँ टिभीमा हेर्नुहुन्छ, मनोरञ्जन, जति पनि मनोरञ्जनका प्रकार छ त्यसले तपाईँलाई उत्तेजित पार्छ, तपाईँको मनलाई रङ्गाउँछ, त्यो मनलाई मनपर्छ। र यसरी प्रस्तुत गरिन्छ कि यसरी एडभर्टाइज गरिन्छ जसले तपाईँको मनलाई चाहिँ लोभ्याउँछ, मनलाई उत्तेजितै बनाउँछ, ग्ल्यामर छ। तर अरू काममा त्यस्तो ग्ल्यामर हालिँदैन। धेरै पैसा खर्च गरेर ठाउँ ठाउँमा पोस्टर हाल्ने, टिभीमा आउने माटोको जुन काम छ त्यो गरिँदैन। त्यसैले मिडियाले के गर्छन्, तपाईँको इन्द्रियलाई मिडियाले राम्रोसँग बुझेको छ तपाईँको कमजोरी, तपाईँको बन्धन, तपाईँको मनको स्वभाव, र उनीहरूले यही पस्किन्छन् ताकि कि तपाईँको ध्यान त्यहाँ जाओस् र त्यस बाबत तपाईँले हेरे बाबत उनीहरूले पैसा कमाउन्, होइन? एडहरू देखाएर विभिन्न तरिकाले। मिडियाले, मार्केटिङले तपाईँको स्वभाव, तपाईँको बन्धन बुझेको छ र बन्धन छ, त्यसैले तपाईँ फस्नुहुन्छ। तपाईले क्रिकेटलाई अलग्याउने हो भने, त्यो सबै ग्ल्यामर हटाउने हो भने के हो त? सत्यमा, यथार्थमा क्रिकेट के हो? एउटा बललाई काठले हान्ने काम त हो नि, हैन? तपाईले सबै ग्ल्यामर हटाउनु भयो भने तपाई चौरमा जान सक्नुहुन्छ आजै। चौरमा गएर चाहिँ बललाई चाहिँ एउटा लट्ठीले हान्न प्रयास गर्न सक्नुहुन्छ। त्यही हो क्रिकेट भनेको। त्यो बाहेक के छ क्रिकेटमा? अवश्य पनि हरेक काम जस्तो यसमा पनि तपाईले दैनिकी प्रयास गर्नुभयो भने तपाई कुशल बन्न सक्नुहुन्छ। जसरी माटोको मूर्ति बनाउने मान्छे पनि 10-20 वर्षको तपस्या हुन्छ, उसको साधना हुन्छ। त्यो क्रममा प्रतिदिन उसको चाहिँ राम्रोभन्दा राम्रो आउटपुट निकाल्न सक्छ, नतिजा निकाल्न सक्छ उसले। त्यस्तै हो क्रिकेट पनि। तर यसमा ठुलो पैसा लगानी हुन्छ र विभिन्न चलाखी, विभिन्न ट्याक्टिक, टेक्निकद्वारा तपाईको मनलाई चाहिँ कब्जा गरिन्छ र तपाई फस्नुहुन्छ। जसरी एउटा माझीले बल्छी थाप्छ नि माछा पक्रिनको लागि, त्यसरी नै हो। र तपाई जब ग्ल्यामरस तरिकाले प्रस्तुत गरिन्छ हरेक खेलाडीहरूलाई हिरो जसरी, महामानव जसरी, तब मान्छेहरू मोहित हुन्छन् र मान्छेहरूले भन्छन् म फ्यान भएँ। उसको दिल, दिमाग, जेहनमा छाउँछ त्यो रूप, त्यो छवि, त्यो दृश्य र त्यसलाई उसले भन्छ कि यही हो सत्य। जबकि उसले सपना देखेको छ, सपना देखिरहेछ, जे देखिरहेछ, जे मानिरहेछ केवल उसको मनको कल्पना हो। यो सत्यमा ऊ बिल्कुलै अन्जान छ। क्रिकेटमा तपाईको रुचि, इच्छा छ भने क्रिकेट नहेर्नुहोस् न, तपाई खेल्नुहोस्। किन हेर्नुहुन्छ? किनकि खेल्ने मान्छेले त मजा लुटिरहेछ ल भनौँ हैन, ऊ त आनन्द भइरहेछ खेलेर। उसलाई यो कुराको खुसी छ कि म त खेलिरहेको छु तर करोडौँ मान्छे मलाई हेरिरहेछन् हैन, र उसले पैसा पनि टन्न कमाइरहेछ, उसको जीवन त उत्सव भयो। तर तपाई के गर्नु भइरहेछ? तपाई हेर्नुहुन्छ बसेर, केवल हेर्नुहुन्छ मूर्ख जसरी। तपाई खेल्नु हुँदैन, तपाई यो उत्सव मनाउनु हुँदैन, यो आनन्द लिनु हुँदैन जीवनको, उफ्रिनुको, दौडिनुको, हावासँग खेल्नुको सुख, सहजता। मेरो आपत्ति क्रिकेट खेल्नुमा होइन, हेर्नुमा हो। मैले यो कुरा कहिले बुझिनँ, मान्छे बौद्धिक रूपमा पढाइमा जति स्मार्ट भए पनि, जति फर्स्ट भए पनि यिनीहरू किन यस्तो कुराहरूको दास हुन्छन्? मिडियामा जे आउँछ, खेलकुद अथवा अरू मनोरञ्जनका प्रकारहरू। मैले देखेको छु पढाइमा एकदमै ट्यालेन्टेड मान्छे, विद्यार्थीहरू, युवकहरू, तर भन्छन् म फलानु यो यो खेलाडीको चाहिँ फ्यान हो, र उसलाई थाहा छैन जीवनमा लाखौँ घन्टा चाहिँ उसले त्यही हेर्नमा गुमाएको छ आफ्नो अमूल्य जीवन समय। उसलाई सबै जानकारी छ को खेलाडीले कति रन हान्यो, कति पोइन्ट स्कोर गरेको छ भनेर। यो मैले कहिले बुझिनँ के जीवनमा। मैले खेलेको छु खेलकुद, फुटबल, क्रिकेट खेलेको छु, तर कहिले पनि हेरेको छैन टिभीमा। जसलाई तपाईँ स्टार भन्नुहुन्छ, फ्यान, जसको फ्यान हुनुहुन्छ, त्यो मैले कहिले पनि हेरेको छैन। खेल्दाखेरिको आनन्द बुझेको छु, मजा, तर हेर्दाखेरि कहिले मजा लागेन। यो बडो मूर्खताको कुरा लाग्छ। तपाईँलाई थाहा छैन जीवन त्यति लामो छैन भन्ने कुरा, हैन? जीवन त्यस्तो लामो त होइन हाम्रो, जीवन त धेरै छोटो छ।
र यो छोटो जीवनमा त प्रतिपल जिउनु छ। नाच्नुहोस्, हाँस्नुहोस्, गीत गाउनुहोस्, गुन्जिनुहोस्, खेल्नुहोस्, तर किन लाचार भएर मूर्ख जसरी तपाईँ हेरेर बस्नुहुन्छ? तपाईँलाई के लाग्छ, कसैले नहेर्ने हो भने यो बिजनेस चल्ला? टिभीमा जे जे आउँछ चल्दैन नि, किनकि बिजनेस चलिरहेछ, टिभीमा जो देखिरहेछन् उनीहरूले करोडौँ कमाउँछन्, किनकि तपाईँ सबैले हेरेर बस्नुहुन्छ। यो तपाईँको ध्यान लुटिरहेछ मिडियाले। तपाईँले त केही पाउनु हुँदैन, तर जो टिभीमा देखिन्छन् उनीहरूले सबै पाउँछन्, पैसा, नाम, मान, जे जे छ। तपाईँलाई लाग्छ कि टिभीमा आउने व्यक्तिहरू चाहिँ आदर्शको पात्र हो भने तपाईँ बडो भुलमा, भ्रममा हुनुहुन्छ। कुनै पनि कुरालाई मिडियामा यसरी देखाउन सकिन्छ कि टेक्निक छ कि तपाईँ फ्यान बन्न सक्नुहुन्छ र साधारण मान्छेले दैनिकीमा गर्ने कामलाई पनि मिडियामा मार्केटिङ डिजाइनबाट एकदमै लोभ्याउने, मोहित पार्ने बनाउन सकिन्छ। त्यो मिडिया कमाल हो। तर यसको मतलब यो होइन कि त्यसको पछाडि कुनै महत्त्व सत्य छ। जीवनमा जति गिरेको व्यक्ति भए पनि मिडियामा आएपछि उसलाई हिरो बनाउन सकिन्छ र उसको तपाईँ फ्यान पनि बन्नुहुन्छ। तर वास्तविक जीवनमा मनुष्य कस्तो हो त्यो तपाईँलाई बिल्कुलै थाहा छैन। ऊभित्रको विकार, ऊभित्रको रिस, डाह, घमण्ड, अहङ्कार, ईर्ष्या, क्रोध, काम वासना, सबै कुरा यो सबै लुक्या छ। तर मान्छेको मन त एउटै हो, सबैमा यो त भइहाल्छ विकारहरू, हैन? हामी सन्तहरूलाई, सिद्धहरूलाई, योगीहरूलाई, मुक्त पुरुष, बुद्ध पुरुषहरूलाई कहिले पनि देख्दैनौँ क्या यसरी टिभीमा, मिडियामा। र देख्दै नदेखेपछि फ्यान कसरी हौँ? ठुला ठुला इन्भेस्टरहरू त पैसा त यहाँ छैन, एडभर्टाइजमेन्ट बन्दैन। तर वास्तवमा हाम्रो आदर्श को हुनुपर्ने हो त? टिभीमा जो आउँछ उसको तुरन्तै फ्यान नबन्नुहोस्, आदर्श नबनाउनुहोस् जीवनमा, किनकि यो ठुलो महँगो सौदा हुन्छ जीवनमा। केवल ऊ तपाईँको फ्यान हुन लायक छ जसले जीवनको चुनौती स्वीकारेको छ, जसको भित्र बाहिर सत्य छ, जसले मेहनत गर्छ, जसले भित्र जे छ बाहिर त्यही बोल्छ, जसले जीवनलाई पहिलो प्राथमिकता राखेको छ, जीवनमा साधना गरेको छ, जतिसुकै कठिनाइ आए पनि पछि हटेको छैन, सत्यको कहिले पनि साथ छोडेको छैन, जसले आफ्नो मनलाई साधेको छ, त्यही हो सबैभन्दा ठुलो उपलब्धि जीवनमा भनेको, जो मुक्त भएको छ। किनकि त्यो यात्रा सहज अवश्य छैन, मुक्तिको यात्रा। बाहिर त सबै झुट छ, बाहिर त सबै यस्तै छ, फटाई, बेमानी, झुट। तर सत्यको राहीले कहिले पनि कम्प्रोमाइज गर्दैन। बाहिर बलिदान दिन्छ तर कहिले पनि झुटको साथ लिँदैन। त्यस्ता व्यक्तिहरू नै हाम्रो वास्तवमा जीवनको आदर्श हुनुपर्ने हो, रोल मोडेल, फ्यान। र उहाँहरूलाई नै भनिन्छ गुरु, सिद्ध पुरुषहरू, योगीजन, बुद्ध पुरुषहरू, मुक्त पुरुषहरू, जसले जीवन वास्तवमा जाने बुझे नि, जीवनबाट हटेनन् क्या।
जसले भाइरल हुनको लागि, स्क्रिनमा आउनको लागि आत्मा बेचेनन्, त्यस्ता व्यक्तिहरू वास्तवमा हाम्रो आदर्श हुनुपर्ने हो। किनकि त्यस्ता व्यक्तिहरूले हामीलाई बाटो देखाउँछन्, जसलाई गुरु भनिन्छ। गुरुहरूले हामीलाई जीवनको बाटो देखाउँछन्, मुक्तिको बाटो देखाउँछन् र तपाईँको दुःखबाट मुक्ति, तपाईँको बन्धनबाट मुक्तिको बाटो देखाउँछन्, गाइड गर्छन् र तपाईँलाई एक दिन त्यो समस्त जीवनको सन्ताप, दुःख, चिन्ता, पीर, अन्धकारबाट मुक्ति दिन्छन्। बल्ल जीवनको आनन्दको अनुभव हुन्छ, जीवन के रहेछ भन्ने कुरा बुझिन्छ। मलाई थाहा छैन मैले कतिको बुझाउन सक्छु यो कुरा। खेल्नुमा ठुलो त्यस्तो केही पनि छैन। कुनै पनि पेसालाई महिमा मण्डित गरेर देखाउन सकिन्छ स्क्रिनमा। केही कुराको नि फ्यान नबन्नुहोस् तपाईँ। धेरै समय बलिदान दिइन्छ जीवनको, त्यो समय त तपाईँले बाहिर नाच्न सक्नुहुन्छ नि, खेल्न सक्नुहुन्छ, उफ्रिन सक्नुहुन्छ। त्यो रात विद्यार्थी र म यसरी नाच्यौँ कि मानिलियौँ दुनियाँ छैन हाम्रो लागि, दुनियाँ हरायो, नृत्यमै समाधि लाग्यो। सुरुवात मैले गरेँ, तर विद्यार्थीले पनि जोइन गर्यो र अर्को दिन विद्यार्थीले भन्यो कि त्यो दिन मलाई निकै आनन्द थकै लाग्यो र उसलाई अवश्य आनन्द पनि भयो र बुझ्यो पनि होला यो कुरा कि कहाँबाट कुन कुरा बढी सार्थक छ जीवनमा, कुन कुरा बढी आनन्दमय छ। मान्छेले किन हेर्छन् होला मनोरञ्जन, किन गर्छन् टिभीमा? सायद जीवनमा जीवनको बन्धन यति भएको छ कि सायद यो एउटा मजबुरी हो। किनकि यदि मान्छे स्वभावले नै खुसी छ भने उसले यो त गर्दैन, यो त आवश्यकै हुँदैन। म स्वभावले नै सुखमय छु भने म टिभी त हेर्दै हेर्दैन, होइन? किनकि मलाई आनन्द लुट्नु छ यो प्रकृतिको, अस्तित्वको, यो जीवनको। म त बाहिर गएर केही न केही गर्छु, साइक्लिङ गरौँला, कतै गएर चाहिँ बरु रेस्टुरेन्टमा गीत गाइरहेछ भने संलग्न भएर गीत गाउँला, नाचौँला, प्रकृतिसँग, हावासँग, खोलासँग, जङ्गलसँग खेलौँला। मलाई त एक पल पनि लस गर्ने, खेरो फाल्ने त इच्छा हुँदैन। मलाई त हरेक दिन मजा लुट्नु छ, यो दिनले के के सम्भावना बोकेको छ, के के एभाइलेबल छ, त्यो त म सबै गर्छु, होइन? त्यसैले कोसिस गर्नुहोस् कि यो कुरा तपाईँको लागि आवश्यक छैन। तपाईँ जति यो बन्धनमा फस्नुहुन्छ नि, त्यति मिडियाले, एडभर्टाइजमेन्ट, यिनीहरूले तपाईँको बन्धन त बढाउँदै जान्छ, तपाईँलाई बन्धनको दलदलमा फसाउँदै जान्छ। यो मुक्तिको बाटो होइन। नाम जरुरी छैन, नाम आवश्यक छैन, मान, पैसा आवश्यक छ तपाईँको जीवनको अनुभव। किनकि तपाईँले जीवनको अनुभव लुटिरहनु भएको छ भने आवश्यक छैन तपाईँ स्क्रिनमा आउनु। तपाईँको महत्त्व यो अस्तित्वले बुझ्छ। अस्तित्व नै तपाईँको अडियन्स हुन्छ, अस्तित्व नै तपाईँको फ्यान हुन्छ। चाहे तपाईँलाई कसैले नचिनोस्, चाहे तपाईँ कुनै स्टेडियममा करोडौँ अडियन्सको बिचमा नहुनुहोस्, चाहे तपाईँ स्क्रिनमा नआउनुहोस्, तर जब तपाईँ प्रकृतिमा यसरी गुम हुनुहुन्छ नि, यसरी नाच्नुहुन्छ, पानीमा यसरी खेल्नुहुन्छ, माटोमा यसरी लडीबुडी गर्नुहुन्छ, दौडिनुहुन्छ, तब मलाई लाग्छ माथि देवी देवता छन् भने पनि उनीहरूले फुल वर्षाइरहन्छ। मनुष्यको कुरा छाडिदिनुहोस्, देवी देवताहरूको बढी महत्त्व छ। त्यसैले जहाँ बन्धन छ, बन्धन भनेको के हो? कोही व्यक्ति फ्यान छ भने केही कुराको, कोही रेस्लिङको फ्यान हुन सक्छ, कोही सिङ्गरको फ्यान हुन सक्छ, कोही हिरोको फ्यान हुन सक्ला, कोही खेलाडीको फ्यान हुन सक्ला। तपाईँ यदि कसैको फ्यान हुनुहुन्छ भने त्यहाँ तपाईँको बन्धन छ, ठुलो बन्धन छ। बन्धन किन भयो? बन्धन भनेको के हो? तपाईँलाई बाँधिया छ त्यहाँ, तपाईँ बाँधिनु भएको छ, तपाईँ छुट्न सक्नु हुँदैन चाहेर पनि, किनकि जुन कुराले तपाईँको दिल जहनमा कब्जा गर्छ त्यो कुराबाट तपाईँ कसरी छिटै मुक्त हुन सक्नुहुन्छ? त्यो त आइरहेको छ मनमा, होइन? तपाईँ कुनै हिरोको फ्यान हुनुहुन्छ भने तपाईँले यो कुरा बुझे पनि भोलि नै तपाईँले छोड्न सक्नुहोला त, या त आइरहेको छ, किनकि धेरै चिन्तन मनन भएको छ यो कुरामा, त्यो छविलाई धेरै मनमा सम्हालेर राखिया छ, होइन? यो सम्भवै छैन। यसले तपाईँलाई खुला चरा जसरी उड्न दिँदैन आकाशमा, जीवनको मजा, जीवनको असली अर्थ बुझ्न दिँदैन, वास्तविक जीवन प्राप्ति गर्न दिँदैन। फ्यान नहुनुहोस् कसैको, बरु अरू फ्यान बनुन् तपाईँको, तपाईँले जीवन जिएको देखेर। केन्द्रमा स्वयं हुनु पर्यो, आत्मा हुनु पर्यो, जीवन हुनु पर्यो। तपाईँलाई लाग्छ कि म त्यो खेलाडी, तपाईँ खेलाडीहरूलाई किन हेर्नुहुन्छ? तपाईँ एनपिएल अथवा कुनै टिममा आउँछ कार्यक्रमहरू किन हेर्नुहुन्छ? किनकि तपाईँलाई लाग्छ कि तपाईँ सानो हो नि, तपाईँ तल हो, त्यहाँ जो टिममा देख्नु भइरहेछ ऊ मभन्दा माथि हो भन्ने कुरा तपाईँलाई लाग्छ। किनकि फ्यान हुने भनेको मैले मान्नु पर्यो पहिला कि कोही मभन्दा ठुलो हो, म सानो हो भन्दा, ऊ शक्तिशाली छ, म कमजोर हो, म क्षुद्र हो, ऊ महत्त्वपूर्ण छ। यो पहिला धारणा हुनु पर्यो कि वास्तविकता यो होइन, सत्य यो होइन, त्यो पनि मान्छेले धारणा बनाउँछन् अनि बल्ल फ्यान भइन्छ। जस्तै हिरो मभन्दा धेरै ठुलो छ, महान छ भन्ने एउटा धारणा हुन्छ, त्यसैले म उसको हेरेर बस्छु क्या, म गर्दिनँ। मान्नुहोस् यो सत्यलाई कि त्यो केवल तपाईँको कल्पना हो, इमेजिनेसन भएको कुरा केही पनि होइन। तपाईँले आजदेखि टिभी बन्द गरेर आजदेखि मैदानमा उत्रिनु भयो भने लाग्ला 1 वर्ष, 2 वर्ष, 5 वर्ष तपाईँ पनि आउन सक्नुहुन्छ टिभीमा, स्क्रिनमा, तपाईँलाई पनि हेर्न सक्छन् अरूले। तपाईँलाई हेर्न त आवश्यक छैन नि। तपाईँले मैदानमा उत्रिनु भयो भने तपाईँले धेरै कुरा पाउनुहुन्छ, पैसा पाउनुहुन्छ, राम्रो गर्यो भने नाम कमाउनु होला, मान्छेले चिन्ला, रमाइलो हुन्छ, खेल्दाको आनन्द पनि भोग्नुहुन्छ। जब मान्छे फ्यान हुन्छ नि, यसको मतलब के हो? यसको मतलब उसले दिनमा घन्टौँ, 5-10 घन्टा त्यो काममा लगाउँछ, त्यो निष्क्रियताको स्थितिमा उसले हेरेर बस्छ। जबकि त्यो 4-5 घन्टा तपाईँले धेरै गर्न सक्नुहुन्थ्यो, घरमा काम धेरै गर्न सक्नुहुन्थ्यो, जीवनको धेरै अनुभव बटुल्न सक्नुहुन्थ्यो, अध्ययन गर्न सक्नुहुन्थ्यो, यो कुरा गर्न सक्नुहुन्थ्यो जसले तपाईँको जीवनलाई अघि बढाओस्, चेतनालाई अघि बढाओस्, तपाईँमा बोध सिर्जना गरोस्, मान्छेलाई भेट्न सक्नुहुन्थ्यो, प्रकृतिमा जान सक्नुहुन्थ्यो। थुप्रै सम्भावना छ नि हरेक दिन गर्न सक्ने। तर तपाईँ लाचार भएर चाहिँ समर्पण गरिदिनुहुन्छ आफ्नो जीवनलाई नै, त्यो दिनलाई नै। तपाईँको एक दिन कस्तो हुन्छ त्यसले निर्धारण गर्छ कि तपाईँको जीवन कस्तो हुन्छ। जसले एक दिन पुरा जिएको छ उसले जीवन नै पुरै जिएको छ। त्यसैले मेरो यो संवाद त एउटा के हाम्रो जुन विद्यार्थी छ उसको लागि पनि बनाएको हो यो, र थाहा छ लाखौँ करोडौँ छन् यस्ता युवकहरू जो फ्यान छन् केही न केहीको टिभीमा देखिने, खेलकुदको, चाहे अरू क्षेत्रको। तपाईँ आफूलाई विश्वास गर्नुहोस्। तपाईँलाई रोकेको केवल तपाईँको मनमा जब तपाईँले धेरै चिन्तन गर्नुभयो, सोच्नुभयो आफ्नो बारेमा, त्योबाट तपाईँले धारणा बनाउनु भयो, त्यसले मात्रै तपाईँलाई रोकेको छ। त्यही बन्धन हो तपाईँको। त्यसले मात्रै तपाईँको मनमा जुन धारणाको पिजडा छ त्यसमा तपाईँ थुनिनु भएको छ, त्योबाट निस्किन त प्रयास गर्नुहोस्। सम्भव छ। म निस्केँ, मेरो कथा पनि त्यस्तै थियो। पहिला म अरुलाई हेरेर आफूलाई सानो मान्थेँ, तर जब अरुलाई हेर्न छोडेँ नि तब अरूले हेर्न थाले मलाई बरु। त्यस्तै हुन्छ, जब तपाईँले अरुलाई हेर्नुहुन्छ तब कसैले तपाईँलाई हेर्दैन, वास्ता गर्दैन, तपाईँ क्षुद्र बन्नुहुन्छ। जुन दिन तपाईँले आँखा चिम्लिनुहुन्छ र मलाई अब म को हुँ जान्नु छ, मलाई मेरो अन्तसमा प्रवेश गर्नु छ, अन्तसमा अन्तर्यात्रा गर्नु छ र आत्मा साक्षात्कार गर्नु छ, यो यात्रामा जब तपाईँ निस्किनुहुन्छ, जब तपाईँले आफूलाई हेर्न थाल्नुहुन्छ, तब दुनियाँले तपाईँलाई हेर्न थाल्छ। सत्य यही हो। त्यसैले जीवनलाई केन्द्रमा राख्नुहोस्, वास्तविक रोल मोडेल गुरुलाई बनाउनुहोस्, जसले आफू त केही लिँदैनन् तर तपाईँलाई सर्वस्व नै दिन्छन्, तपाईँलाई सबै, तपाईँलाई पूर्ण पारिदिन्छन्। गुरु बाहेक अरू जति छन् जीवनमा, संसारमा, उनीहरूले केवल लिने मात्र हो, दिने होइन। तपाईँबाट लुट्ने मात्रै हो, तपाईँलाई माथि उठाउने, अघि बढाउने होइन। त्यसैले जीवनलाई एक्टिभ पार्नुहोस्, जीवनलाई सक्रिय, हरेक दिन केही न केही गर्नुहोस् नयाँ, केही न केही खेल्नुहोस्, सिक्नुहोस्, दौडिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, हाँस्नुहोस्, मान्छेहरू भेट्नुहोस्, नयाँ ठाउँमा जानुहोस्, फुटबल खेल्नुहोस्, क्रिकेट खेल्नुहोस्, मान्छेसँग प्रेम गर्नुहोस्, सुखद क्षण बिताउनुहोस्, कसैसँग कुरा गरेर, कसैको आँखामा हेरेर, आकाशमा हेर्नुहोस्, फुलमा हेर्नुहोस्, बच्चासँग कुरा गर्नुहोस्, तर निष्क्रिय भएर मुर्दा जसरी नबस्नुहोस्। एकटक हेरेर स्क्रिन, त्यो यथार्थ सत्य होइन, त्यो केवल भ्रम हो। तपाईँलाई जे सत्य लागेको छ केवल मनको कपोल कल्पना मात्रै हो, सपना जस्तो नभएको कुरा देख्नु भइरहेछ। त्यसैले अन्तत मेरो प्रार्थना, मेरो शुभेच्छा मेरो विद्यार्थीलाई र जतिपय युवकहरू हेर्नु भइरहेको छ, कर्मलाई जोड गर्नुहोस्, जोड दिनुहोस्, काम गर्नुहोस् हरेक दिन 10-12 घन्टा त, र बाँकी समय जीवन जिउनुहोस् न। तपाईँलाई प्रकृतिले त खुला अवसर दिएको छ हरेक व्यक्तिलाई, होइन? तर हामी घर बाहिर निस्किन डराउँछौँ, किनकि लामो चिन्तन भएको छ, धेरै नभएको कुरा हामीले कल्पना गरेको छौँ, त्यसले डर उत्पन्न गराएको छ, मनमा ठुलो बन्धन, मनमा नभएको कुराहरू छाएको छ र हामीलाई डर लाग्छ बाहिर निस्किन, केही गर्न, हाँस्न, खेल्न। मनमा धेरै कन्सेप्ट बनेको छ, त्यो कन्सेप्टलाई निकाल्न, निखार्न सम्भव छ। धेरै मन नचलाउनुहोस्, मनलाई खाली पार्न अब सुरु गर्नुहोस् र वास्ता नगर्नुहोस् समाजले के सोच्छन्। तपाईँ खेल्न जानुहोस् बाहिर, तपाईँ त्यसमा डुब्नुहोस्, लीन हुनुहोस्। योबाट एक दिन विराट घटना घट्छ जीवनमा। तपाईँको जीवनमा परम ज्योति, परम स्वतन्त्रता, परम मुक्ति अवतरण हुन्छ। र त्यो दशामा जब तपाईँ मुक्त हुनुभयो तब तपाईँले कसैलाई हेर्नुहुन्न, बरु अरूले तपाईँलाई हेर्लान्। तपाईँको आनन्द यति हुन्छ कि तपाईलाई फुर्सदै हुँदैन, आनन्द बाँड्ने बाहेक अरू काम गर्ने फुर्सदै हुँदैन। त्यो हो वास्तविक जीवन, त्यो हो वास्तविक जिउनु। उठ्नु, खेल्नु, बस्नु, सुत्नु, खानु सबै आनन्द हुन्छ। हस् त, आज यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। यहाँको रात्रि शुभ होस्। शुभरात्रि।